यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
नेपाल राष्ट्र बैंकले विभिन्न कोषमा रहेको 7 अर्ब 60 करोड रुपैयाँ बराबरको रकम मुद्दती निक्षेपमा लगानी गर्ने भएको छ। केन्द्रीय बैंकले उपदान तथा पेन्सन कोषमा रहेको 6 अर्ब 60 करोड र कर्मचारी सुरक्षण कोषमा रहेको 1 अर्ब रुपैयाँ एक वर्षका लागि मुद्दती निक्षेपमा राख्न चाहेको हो। यता भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा करिब 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक संरचना क्षति भएको सरकारी प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनको अनुसार क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माण गर्नका लागि करिब 36 अर्ब 30 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थकर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन्। भन्सारमा अनलाइन डाटाबेस प्रणालीलाई प्रभावकारी बनाउँदै सरकार, बेरुजुका कारण त्रसित बन्दै घर जग्गा व्यवसाय, हस्तकला महासंघले मनायो 14औं हस्तकला दिवस लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा प्रचलित सन्दर्भ मूल्य सूची विस्थापन हुने गरी अनलाइन भन्सार डाटाबेस प्रणाली सञ्चालनमा ल्याएको छ। वीरगञ्ज भन्सार कार्यालयबाट सुरु भएको अनलाइन भन्सार डाटाबेस प्रणाली हालसम्म 6वटा भन्सार कार्यालयमा लागू भइसकेको छ। यो प्रणाली बाँकी भन्सार कार्यालयमा क्रमशः लागू गर्ने तयारी सरकारको छ। सरकारले यसलाई भन्सार प्रशासनमा गरिएको सुधारको निरन्तरताको महत्त्वपूर्ण प्रयासको रूपमा लिएको छ। कारोबार मूल्यमा आधारित मूल्य कायम गर्न यो प्रणाली उपयोगी भएको भन्सार विभागका महानिर्देशक श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो।
कारोबार मूल्यलाई मान्यता दिने जुन भनेको चाहिँ तपाईँको चाहिँ एक्सपोर्टरले जारी गरेको बिल बिजक, त्यसमा लागेका भाडा, बिमा, अरू अन्य आवश्यक खर्चहरू भन्सार बिन्दुसम्म आइपुग्दाखेरि लागेका खर्चहरू जोडेर कायम भएको मूल्यलाई कारोबार मूल्य भनिन्छ। त्यो कारोबार मूल्यमा आधारित चाहिँ तपाईँको त्यसलाई त्यो मूल्यलाई कायम गरेर भन्सार जाँचपास गर्ने प्रणाली लागू गर्ने सन्दर्भमा हामीले हिजोको रिफरेन्स प्राइस सन्दर्भ मूल्य पुस्तिका हटाएर अनलाइन भ्यालुएसन डाटाबेस भन्छौँ। यो चाहिँ अनलाइन देशैभरिका भन्सारहरूमा त्यही मालवस्तु कुन कुन मूल्यमा छुट्याएको छ अथवा कसैले हाई प्राइसमा पनि छुटाउने भयो, कसैले लो प्राइसमा छुटाउने प्रयास गर्ने भयो भनेपछि त्यो प्राइसहरू पनि हेर्ने पहिलो चरणमा र दोस्रो चरणमा ती मालवस्तुको अन्तर्राष्ट्रिय मूल्यहरू के छ ती मूल्यको आधारमा पनि हेर्ने। त्यो भनेको हाम्रो भन्सार प्रशासनको लागि एउटा रिफरेन्सको रूपमा त्यो अनलाइन तपाईँको डाटाबेसले एउटा सपोर्ट गर्छ भनेदेखि खासमा हामीले लागू गर्न खोजेको भनेको कारोबार मूल्यमा आधारित जाँचपास प्रणालीलाई लागू गर्ने हो।
यो प्रणाली लागू भएपछि सही बिल बिजकदेखि कारोबार मूल्य प्रस्तुत गर्नुपर्ने महानिर्देशक भण्डारीको भनाइरहेको छ। सामग्री आयात गर्दा भन्सार बिन्दुमा आइपुग्दा लाग्ने खर्चसहितको मूल्याङ्कन गरेर अब जाँचपास गरिने महानिर्देशक भण्डारीले बताउनु भएको छ।
भन्सार प्रशासनमा गरिरहेका सुधारहरूको निरन्तरता हो। हालै चाहिँ हाम्रो एउटा चाहिँ भन्सार प्रशासनमा एउटा वर्गीकरणको इस्यु, अर्को तपाईँको मूल्याङ्कनको इस्यु, अर्को मालवस्तुको परिमाणको इस्युहरू जहिले पनि रहिरहेको छ। विशेष गरेर मूल्याङ्कन आफैमा सधैँ विवादित वस्तु, कुनै पनि वस्तुको मूल्य एउटा समय, परिमाण, गुणस्तर लगायतका कुराहरूले कुन कालखण्डमा अब त्यसको अवधि लगायतका कुराहरूले जहिले पनि र त्यो उठाउने क्वान्टिटी अथवा त्यसको परिमाण ठुलो बल्कमा उठाए एउटा मूल्य हुने अनि त्यसको गुणस्तर लगायतका कुराहरूमा जहिले पनि यो चाहिँ विवाद रहँदै आएको सन्दर्भमा हामीसँग एक खालको रिफरेन्स प्राइस सन्दर्भ मूल्य पुस्तिका भन्ने भन्सार प्रशासनमा रहन्थ्यो, अहिले पनि छ। अहिले हामीले लागू नगरेको भन्सार प्रशासनहरूमा त्यही सन्दर्भ मूल्य पुस्तिकाको आधारमा कुनै पनि मालवस्तुको भन्सार प्रशासनले मूल्य कायम गरेर चाहिँ जाँचपास गर्दै आएको सन्दर्भमा अहिले हामीले लागू गरेको भनेको तपाईँको अनलाइन भ्यालुएसन डाटाबेसको प्रयोग गरेर चाहिँ कारोबार मूल्यमा आधारित चाहिँ भन्सार जाँचपास प्रणालीलाई लागू गर्ने।
भन्सार जाँचपासलाई व्यवस्थित गर्न ब्लू लेन प्रणाली र भन्सार जाँचपासपछिको पोस्ट क्लियरेन्स अडिटलाई कार्यान्वयनमा ल्याउन सरकार अहिले काम गरिरहेको छ। यसो गर्दा भन्सार जाँचपासमा राजस्व तलमाथि हुने तथा परिमाण घटबढ हुने जस्ता कैफियत देखिएमा सम्बन्धित कर्मचारी दोषी देखिनेछ।
सेलेक्टिभिटी मोडल भन्छौँ, जोखिममा आधारित तपाईँको चाहिँ रेड लेन, अनि तपाईँको त्यसै गरी ग्रिन लेन, तपाईँको चाहिँ येलो लेन भन्ने तीनवटा लेनहरू अहिले हामीले कार्यान्वयनमा ल्याइरहेका छौँ र अब निकट भविष्यमा हामीले यो अनलाइन भ्यालुएसन डाटाबेस लागू गरेको सन्दर्भमा पिसिए गर्ने गरी भन्सार जाँचपास पछिको परीक्षण गर्ने गरी भन्छ, पोस्ट क्लियरेन्स अडिट भन्छ त्यसलाई, त्यो गर्ने गरी हामी ब्लू लेन पनि खोल्ने कानुनमा पनि त्यो अवस्था छ, तर कार्यान्वयनमा ल्याएको छैन, त्यो कार्यान्वयनमा ल्याउँछौँ। त्यसले तपाईँको के गर्छ भनेदेखि शीघ्र जाँचपासको कुरो, हाम्रो ग्रिन लेनमा रहेको वस्तु चाहिँ व्यवसायीले, व्यवसायीका एजेन्टहरूले घोषणा गर्ने, राजस्व बुझाउने, त्यो जाँचपास भएर जान्छ। येलो लेन भनेको तपाईँको त्यसका कागजातहरू हामीले परीक्षण गर्छौँ, मालवस्तुहरू परीक्षण गर्दैनौँ। त्यो कागजात हेर्दाखेरि सही छन्, सबै कुराहरू छन् भनेदेखि हामीले ओके गर्छौँ, उहाँहरूले पैसा बुझाउनुहुन्छ, त्यो पास भएर जान्छ येलो लेन। त्यसै गरी रेड लेन भन्छौँ, जुन चाहिँ तपाईँको चाहिँ भौतिक परीक्षण हामीले 100% गर्नुपर्छ। त्यो रेड लेन लागेका वस्तुहरूको चाहिँ माल वस्तुहरू सबै निकालेर हेरेर तपाईँको जाँचपास गर्नुपर्छ। त्यो जाँचपासमा कुनै कैफियत देखेमा, केही देखेमा भन्सार प्रशासनका कर्मचारीहरू त्यसको जवाफदेही हुनुपर्छ, भन्सार अधिकृत जाँचकीहरू त्यसको जवाफदेही हुन्छन्। त्यसमा कुनै राजस्व तलमाथि परेको अवस्थामा अथवा परिमाणहरू कुनै कम भएको अवस्थामा पछि फेला पर्दा त्यस्तो खालको देखियो भने चाहिँ त्यो हुनुहुन्छ भनेदेखि यो तपाईँको येलो र ग्रिनमा बाट पास भएको कुराहरूमा चाहिँ तपाईँको भन्सार प्रशासन होइन, घोषणाकर्ता नै जवाफदेही हुनुपर्ने व्यवस्था कानुनमा छ। त्यो चाहिँ तपाईँको छिटो शीघ्र माल वस्तु जाँचपास गर्ने क्रम हो।
विश्व व्यापार संगठनद्वारा अनुमोदन भएको यो ग्याट भ्यालुएस प्रणाली कार्यान्वयनले वैध व्यापार प्रोत्साहन हुने, मूल्य अभिवृद्धि कर भ्याट लगायत अन्य कर कार्यान्वयनमा सहयोग पुग्ने, अनौपचारिक कारोबारमा कमी आउने र उद्योग व्यवसाय फस्टाउने अपेक्षा राखिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं भन्सार सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
सगरमाथाको उचाइतर्फ उन्मुख समुन्नतिका हाम्रा पाइलाहरू, पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। अत्याधुनिक प्रविधिले नजिकिँदो हाम्रो दूरी अटल विश्वासको दिगो आधार बन्दै, बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 3 महिनामा रु 2 खर्ब 18 अर्ब 10 करोड मूल्य बराबरको सामान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 19% अर्थात् रु 34 अर्ब 23 करोड बढी सामान आयात भएको हो। यता नेपालको प्रतिष्ठित व्यवसायिक घराना गोल्यान ग्रुपको अध्यक्षमा 37 वर्षीय अक्षय गोल्यान चयन हुनुभएको छ। नेतृत्वमा उहाँको चयनलाई गोल्यान ग्रुपभित्र नयाँ युगको पदचाप र परिवर्तनको चाहना प्रतिबिम्बित भएको विश्लेषण गरिएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल हस्तकला महासंघले 53औं वार्षिकोत्सव तथा 14औं हस्तकला दिवस मनाएको छ। आइतबार ललितपुरको पाटन दरबार स्क्वायरमा आयोजित कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले हस्तकला क्षेत्रले मुलुकको अर्थतन्त्र चलायमान बनाउनुको साथै विदेशी मुद्रा आर्जनमा समेत महत्त्वपूर्ण भूमिका खेलेको भन्दै महासंघको प्रशंसा गर्नुभयो। मन्त्री सिन्हाले हस्तकलाको संरक्षण र विस्तारमा मन्त्रालय सहयोग र सहकार्य गर्न तयार रहेको उल्लेख गर्नुभयो।
देशको अर्थतन्त्रमा निर्यात र आन्तरिक गरेर करिब करिब 50 अरब रुपियाँको कारोबार होला, मैले अन्दाजको हिसाबले भने। त्यो अर्थतन्त्रमा चलायमान बनाएर देशभित्रै त्यो अर्थतन्त्र चलिराखेको र चलाइराखेको यो क्षेत्र नेपालको कला र संस्कृतिको संवाहकको रूपमा रहेको हस्तकलाको आफ्नै विशिष्ट पहिचान र महत्त्व रहेको छ। हस्तकला क्षेत्रले रोजगारी सिर्जना गर्नुको साथै निकासी व्यापार मार्फत विदेशी मुद्रा आर्जनमा पनि उल्लेखनीय भूमिका खेलिरहेको छ।
यसअघि कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल हस्तकला महासंघका अध्यक्ष रविन्द्र शाक्यले वर्तमान विषम राजनीतिक परिस्थितिमा देखा परेका चुनौतीलाई निराशापछिको आशाको किरणमा परिवर्तन गरी सरकार र निजी क्षेत्रले हातेमालो गरेर धैर्यता र संयमताका साथ अगाडि बढ्नुपर्ने बेला आएको बताउनुभयो।
देशको अर्थतन्त्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको र स्वरोजगार प्रदान गर्दै आइरहेको हस्तकला क्षेत्रको विकास र निकासीमा हस्तकला मैत्री नीति नियमको अभावले समस्या आइरहेको तथा हालको अवस्थामा हस्तकला मैत्री नीति नियमहरूले ठूलो भूमिका खेल्ने हुँदा हस्तकला मैत्री नीति नियमहरूको लागि नेपाल हस्तकला महासङ्घबाट तयार गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हस्तान्तरण गरिएको हस्तकला नीति यथाशीघ्र लागू गर्नुपर्ने अपरिहार्य भएको छ। हस्तकलाको प्रचार र प्रसार र प्रवर्धनको लागि तथा नयाँ पुस्तालाई लक्षित गर्दै हामीले ह्यान्डिक्राफ्ट प्रडक्ट्स अफ नेपाल नामक पुस्तक प्रकाशन गर्ने तयारीमा छौँ। त्यसै गरी लामो समयसम्म स्मरणयोग्य दस्तावेजको रूपमा रहने गरी हस्तकलाको इतिहास पनि हामीले प्रकाशन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हस्तकला क्षेत्रका महत्त्वपूर्ण व्यक्तिहरूलाई उहाँहरू स्वस्थ र एक्टिभ रहँदै लिभिङ लिजेन्ड्स अफ ह्यान्डिक्राफ्ट भनेर घोषणा गरेर उहाँलाई सम्मान गर्ने तथा यस क्षेत्रका विज्ञ एवं अग्रणी निर्यातकर्ताहरूसँग सङ्गठित भएर उहाँहरूको ज्ञान, सिप र दक्षताको अधिकतम उपयोगबाट यस क्षेत्रको दीर्घकालीन विकास गर्ने योजना बनाएका छौँ।
कार्यक्रममा हस्तकलाका विभिन्न विधामा योगदान गरी 70 वर्ष उमेर पूरा भएका 17 जना ज्येष्ठ तथा वरिष्ठ कलाकारहरूलाई सम्मान गरिएको थियो। त्यस्तै नेपाली मौलिक हस्तकलाको प्रवर्धन गर्ने उद्देश्यले महासंघ र एनएमबी ब्याङ्कबीच द्विपक्षीय समझदारी पत्रमा समेत हस्ताक्षर भएको थियो। रूपन्देहीको बुटोलमा पुस 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव हुने भएको छ। रूपन्देही उद्योग सङ्घको आयोजना तथा बुटोल उपमहानगरपालिका र नेपाल उद्योग परिसङ्घको सहकार्यमा राष्ट्रिय औद्योगिक प्रदर्शनी हुने भएको हो। प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूले आधुनिक स्तरका स्टलहरू सजाइने रूपन्देही उद्योग सङ्घका अध्यक्ष तथा मेला मूल समिति संयोजक कृष्णप्रसाद पराजुलीले जानकारी दिनुभयो।
औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको जागृत गराउने यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। हामीले आयोजना गर्ने प्रदर्शनीले स्वदेशी उत्पादकलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास हामीले गरेका छौँ।
यसपटकको प्रदर्शनीमा नेपाल उद्योग परिसङ्घले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियानलाई समेत प्राथमिकताका साथ अगाडि बढाइने आयोजकले जनाएको छ। बुटोल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीको मुख्य उद्देश्य स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराउनु रहेको बताइएको छ।
शिवम सिमेन्ट्सको प्रस्तावित 12.5% लाभांश पारित भएको छ। गत साता राजधानीमा आयोजित 10औं वार्षिक साधारण सभाबाट कर प्रयोजनसहित 10% नगद लाभांश र 2.5% बोनस सेयर दिने प्रस्ताव पारित भएको हो। कम्पनीले यसअघि मंसिर 11 गते नै बुक क्लोजको मिति तय गरिसकेकाले मंसिर 10 गतेसम्म कायम सेयरधनीहरूले यस्तो लाभांश पाउनेछन्। साधारण सभाले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन र 2082 असार मसान्तसम्मको लेखा परीक्षकको वार्षिक प्रतिवेदन समेत पारित गरेको छ।
चौहान सेवा समाजले विभिन्न क्षेत्रमा सेवा तथा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई सम्मान गर्ने खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 8 मा जन्मिएका पदम चौहान र दीपक चौहानलाई पनि सम्मान गरेको छ। शनिबार राजधानीमा आयोजित समाजको 17औं वार्षिक साधारण सभामा उहाँहरू उपस्थित नभए पनि उहाँहरूका आफन्तले उक्त सम्मानपत्र लिइदिनु भएको हो। अमेरिकाको मिनेसोटा राज्य विश्वविद्यालयबाट अंग्रेजी विषयको प्राज्ञिक लेखनमा शोध गरी विद्यावारिधि उपाधि हासिल गर्नुभएका पदम चौहान र नेपालको कृषि अर्थशास्त्रमा नेपाल सरकारको अधिकृत पदमा नियुक्त हुन सफल हुनुभएका दीपक चौहानलाई समाजले सम्मान गरेको हो।
हामीसँग थप सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan Bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
त्यो वर्गमा रहेको नैराश्यपन, आक्रोश, वितृष्णा भनौँ न, त्यसबाट चाहिँ विचलित भएको वर्ग थियो। अर्को एउटा अब शक्ति कुन हो भनेर छुट्याउन सकिएन। त्यहाँ अब व्यापक रूपमा घुसपैठ भएको त्यो जेएनजीको 23को 24को जुन चाहिँ के भन्छ घटनालाई हेर्ने हो भने त्यो 24को घटनामा अब ठुलै घुसपैठ भएको देखिन्छ, अब निजी क्षेत्रलाई निशाना वा व्यक्ति विशेषलाई निशाना भनेको चाहिँ त्यो एउटा सङ्गम मात्रै हो कि त्यो मलाई लाग्दैन त्यो कोही प्रति लक्षितै थियो होला भनेर। त्यो त्यसमा लक्षित जस्तो देखाउने गरी चाहिँ त्यो प्रायोजित थियो। मलाई लाग्दैन त्यो चाहिँ जुन वर्गले जुन उद्देश्यका साथ चाहिँ आन्दोलनमा होमिएको थियो त्यति ठुलो धनजनको अपूर्णीय क्षति भयो। त्यो उहाँहरूको चाहिँ के भन्छ लक्षित कार्यक्रम थियो भन्ने मलाई लाग्दैन। किनभने त्यो त्यहाँ घुसपैठ भएपछि त ईर्ष्या वा चाहिँ के भन्छ अब अहिले थुप्रै मान्छेहरू पनि पक्रिरहेको सुनिन्छ होइन, भनेपछि त त्यो त गलतै मान्छे थिए नि, अपराधिक समूह या लुटपाट गर्ने चोरी गर्ने त्यो समूह चाहिँ प्रवेश गरेको पनि पाइन्छ त्यो भित्र त्यसको नाममा। भनेपछि अब त्यो निजी क्षेत्रैलाई टार्गेट गरेर गरिएको हो भन्ने लाग्दैन। निजी क्षेत्र त एकदमै आफूलाई असुरक्षित भएको महसुस गरेको अवस्था पाउँछु कि म सुरक्षित छैन भन्ने महसुस गरेर नै लगानी बढ्न नसकिया हो नि त। एउटा त यहाँ नेपालको अब चाहिँ मौजुदा ऐन कानुनहरू, अब राजनीति परिवर्तनहरू धेरै पटकौँ पटक धेरै भए र त्यो आर्थिक एजेन्डामा कहिले बहस राजनीति दलहरूले पनि त्यसलाई सिरियसली राजनीति मुद्दा बाहेक आर्थिक मुद्दामा बहसै चल्न सकेका छैन आजसम्म। र मौजुदा ऐन कानुनहरू आजको चाहिँ के भन्छ युग सुहाउँदो या विश्व बजार कसरी चाहिँ गइरहेछ भनेर भनौँ न, ठुला ठुला अर्थतन्त्र भएका छिमेकी मुलुक भारत, चीनलाई हेर्ने हो भने पनि त्यो त ऐन कानुनको सहजताले गर्दै चाहिँ लगानी मैत्री वातावरण बन्या हो नि। लगानी मैत्री वातावरण भाषणमा गरेर हुँदैन, त्यसलाई भने त व्यवहारमा उतार्नलाई भनेको। अरे एउटा सपोज मान्नुहोस् म एउटा कुनै उद्योग धन्दा पेसा व्यवसाय गर्न चाहन्छु भने राज्यको काम के हो भने म चाहन्छु भने मसँग प्रस्ताव माग्ने, तपाईँ सरकारको प्रतिनिधि हुनुभयो सपोज, मसँग प्रस्ताव माग्ने र प्रस्ताव मागेपछि के के चाहियो भनेर तपाईँले मेरो आवश्यकता अनुसारको ऐन नीति नियम बनाइदिने। के के कुरोमा सरकारले इन्टरफियर गर्नु पर्यो भने एउटा गैर कानुनी काम गर्न दिनु भएन, एउटा कर राजस्व छली हुन दिनु भएन, एउटा चाहिँ के भन्छ रोजगारी व्यापक रूपमा सिर्जना हुनु पर्यो हैन। त्यहाँ अन्य खालका आतङ्कवादी गतिविधि मा संलग्न हुने या प्रयोग हुने वस्तु वा सामानको उत्पादन वा ओसार पसार वा बेचबिखन गर्न दिनु भएन। त्यो बाहेक त अरू त मैले मागे जस्तो दियो, पैसा म लगाउने रिस्क म चाहिँ के भन्छ मिल्ने भनेपछि मैले त्यसमा स्टडी गरेको छ नि, अध्ययन गरेको छ नि। भनेपछि मलाई सोधेर उदाहरणको लागि भने मलाई सोधेर तपाईँ सरकारको प्रतिनिधि हो भने सरकारको आफैमा नि के समस्या छ भने मैले त्यही भएर यो मौजुदा ऐन कानुनहरूमा व्यापक परिवर्तन, पुनर्लेखन, चाहिँ के भन्छ संशोधन के आवश्यक पर्छ त्यो गर्नुपर्छ कि पहिलो पहिलो चाहिँ के भन्छ प्रस्थान बिन्दु भने नि त्यहाँबाट सुरु हुन्छ। मुलुकलाई समृद्ध बनाउनको लागि त जम्मा जम्मी संसारकै प्र्याक्टिस भने निजी क्षेत्रले नै लगानी गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, त्यसैबाट नै अर्थतन्त्र बलियो हुने भन्ने कुरो त प्र्याक्टिस त विश्वमै त्यही छ नि त। प्राइभेट सेक्टरले गर्ने हो नि त। करको दायरामा चाहिँ बढीभन्दा बढी मान्छे आउन आकर्षित ऐन कानुनहरू बनाइदिनु पर्यो कि। मानौँ न शिव घिमिरेले वर्षमा कर चाहिँ 5 लाख रुपियाँ तिर्यो भने विशेष सम्मान भनौँ न के अब चाहिँ पासपोर्टको कलर फेरेर आउने हो कि कुनै एउटा चाहिँ के भन्छ प्याकेज स्किम दिनु पर्यो। भनेपछि त त्यहाँ त कम्पिटिसनमा चाहिँ के भन्छ कर राजस्व तिर्ने हुन्छ नि। 5 लाख चाहिँ कर तिर्न पायो भनेदेखि मेरो पासपोर्टको अहिले हरियो कलर छ भने भोलि पहेँलो, निलो, खैरो के हो नि, मैले एउटा उदाहरण भनेको। या कुनै चाहिँ आइडी कार्ड त्यसले विशेष सिंहदरबार पस्ने पासै होला अरे, सामान्य कुरोले मान्छेलाई अनि सरकारको पनि वान डोर पोलिसी के अब व्यवहारमा आजसम्म आएको छैन। मैले कुनै चाहिँ पेसा व्यवसाय उद्योग धन्दा केही गर्दैछु भने चाहिँ तपाईँको एक ठाउँबाट एक ठाउँमा डकुमेन्ट सबमिट गरेपछि त्यही झ्यालबाट मैले पाउनु पर्यो कि ढोकाबाट भयो नि झ्यालबाट भयो नि एकै ठाउँबाट मैले बरु एउटा टाइम सर्टेन टाइम तोकिदिने। एउटा चाहिँ प्रोजेक्ट बनाउनलाई चाहे त्यो साइज जुनसुकै होस् साइज होस् बनाउनु पर्यो भने 22वटा मन्त्रालय र विभाग धाउनुपर्छ। अनि स्थानीय निकाय तपाईँको वडादेखि लिएर बाँकी सबै तहका स्थानीय सरकार भनेर भन्यो त्यहाँ सबैतिर पर्यो। जिल्लाका अब अझ दुई चारवटा जिल्ला भयो भने त ती दुई चारवटै जिल्ला छोएको जिल्ला जतिमा सबैमा पर्छ। एउटा चाहिँ रुख कटान गर्नुपर्ने हो भने क्याबिनेट पुर्याउनु पर्छ। भनेपछि यसरी चाहिँ के भन्छ कुनै पनि सेक्टर चाहिँ सुरक्षित पनि छैन र सहजता पनि छैन। भनेपछि अब यो मान्छेमा वितृष्णा पैदा हुनुको कारण युवा युवतीहरू विदेश पलायन हुनुको जुन चाहिँ मुख्य कारण भने नै यहाँभित्र चाहिँ एउटा त विश्वासको वातावरण सिर्जना गर्न सकिएन भनेपछि अर्को हामीले यहाँ रोजगारी सिर्जना गर्न सकेनौँ। अनि लगानी मैत्री वातावरण भने त लगानीकर्ताले त मैले गरेको लगानीको प्रतिफल पनि सुनिश्चित छ, लगानी पनि सुरक्षित छ, राज्यको नीति बिचमा फेरबदल हुँदैन भन्ने चाहिँ के भन्छ विश्वास राज्यले दिलाउनु पर्यो।
विदेश पलायन जुन जहाँसम्म हाम्रो मुलुकको सबैभन्दा ठुलो चाहिँ के भन्छ चुनौती छ। राजनीति व्यक्तित्वहरू सबै त्यही चिन्ता व्यक्त गर्नुहुन्छ, तर व्यक्त गर्नुहुन्छ त्यसको समाधानको उपाय बारेमा आजसम्म गम्भीर बहस र छलफल भएको मलाई थाहा छैन, मेरो जानकारीमा छैन। भनेपछि अब त्यो चिन्ता र चासो पब्लिकली व्यक्त मात्रै गरेर त त्यो समाधान होइन। समाधानको लागि के गर्न सकिन्छ भनौँ न, विदेश पलायन हुन रोक्नलाई पासपोर्ट खोसेर त हुँदैन। भनेपछि के आकर्षण बोकेर चाहिँ विदेशी रहेका छन् र मुलुकमा छोड्न चाहनेको सङ्ख्या यसरी बढ्नुको पछाडि यहाँभित्र हामीले के के कुरा सुधार गर्न सक्यो भने अडाउन सकिन्छ त, यहीँ चाहिँ के रोजगारी दिन सकिन्छ भन्ने कुरोको अध्ययन त हुनु पर्यो नि। नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। लामो समयदेखि म काम गर्दै आएँ र अब मैले अलि सानातिना भए पनि विभिन्न फरक प्रकृतिका पेसा व्यवसायहरू, साना मझौला ठुला सबै साइजका व्यवसायहरू भनौँ न, धेरै थोरै विभिन्न सेक्टरमा काम गर्दै आएकोले मैले त्यो किसिमको अनुभव पनि बटुलिएको छु। त्यसले गर्दाखेरि पनि मेरो उम्मेदवारीबाट चाहिँ वास्तविक धरातल नेपालको निजी क्षेत्रले कसरी लबिङ गर्नुपर्छ, यो त अरू कुनै नीतिगत निर्णय गर्ने थलो त होइन। एउटा नेपाल सरकारसँग सहकार्य गरेर समय सापेक्ष त्यो चाहिँ नीति नियमहरू, सरकारका ऐन कानुनहरू समय अनुकूल परिमार्जन, परिवर्तन, पुनर्लेखन यी सब कुरो गर्नलाई यो यो देशलाई फाइदा छ भन्ने जस्ता चाहिँ के भन्छ कुराहरू पनि म बुझाउन सक्छु, त्यो हाम्रो टिमले बुझाउन सक्छ। निजी क्षेत्रको उद्देश्य र बुझाइ पनि के हो भने देश समृद्ध भए मात्रै निजी क्षेत्र पनि सुखी र आफ्नो पेसा व्यवसाय या उद्योग धन्दा पेसा जे गरिरहेछौँ त्यो मजबुत हुन्छ, सुरक्षित हुन्छ, भरपर्दो हुन्छ, बजार सुनिश्चित हुन्छ भन्ने कुरोमा विश्वास गर्ने भएकोले त्यो दुइटै धरातललाई मैले नजिकबाट बुझेको र लामो समयको अनुभव पनि मैले सँगालेको कारणले अब सबैको साथ सहयोग भयो भनेदेखि मैले नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवारीमा अब ढिला गर्नु हुँदैन भन्ने हिसाबले म एउटा बलियो दावेदारको रूपमा प्रस्तुत हुनुपर्छ भन्ने साथीहरूको सल्लाह अनुसार।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.अर्थकोअर्थ.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा।
Himalayan Bank.
Lakshmi sunrise bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।